10,000को जुत्ता टिलिक्क टल्काउँदाखेरि पसिना पो तप तप चुइयो। आज चाहिँ हाम्रो गमलामा भएको अम्बाको बोटमा कमिलै कमिला परेछ। त्यही भएर आमाले मलाई भन्दै हुनुहुन्थ्यो, औषधि हाल्नै पर्ने अवस्था आयो कि यति धेरै थियो नि, कुरै नगरौँ आमामामा। यो अम्बाको बोट चाहिँ विकासे बोट हो कि, त्यही भएर सानसानोमै फल्छ। दुईटा फलेको थियो, किराले खाइदिइहाल्यो। राम्रो फल सधैँ किराले खान्छ भने हो रहेछ, आज आएर थाहा पायो, यति किरा थियो नि। फेरि हामीले चाहिँ चक्कीवाला औषधि हालेको, तर यहाँ झोलवाला चाहिने जस्तो लाग्यो। त्यही भएर मैले पनि यसो होइन सामसुम सामसुम गर्दै हटाएँ। मेरो त घरमै मिनी भ्लग बन्छ क्या, किनकि म त बाहिर जानै पर्दैन, म यति धेरै काम गरिरहेको हुन्छु। परेवालाई दाना खान मन लागेर होला यस्तो भुरभुर गर्दै थियो, मैले पनि एक निकालेर हालिदिइहालेँ। परेवा पनि एक दुईटा भए पो कति हो कति हो, 100वटा भन्दा बढी होला। परेवा चाहिए मात्रै मलाई सम्पर्क गर्नु होला। ए कति छ कति छ तपाईँलाई थरी थरीको। बच्चाहरू चाहिँ लास्ट क्युट हुने के, कस्तो दामी देखिरहेको थियो। मलाई चाहिँ त्यहाँभित्र धेरै बसेर होला यस्तो गर्मी भइरहेको थियो, लास्टै अप्प गर्मी खप्न नसकेर मैले पनि पैसा बोकेर गइदिइहालेँ क्या पसलतिर। यसो स्प्राइट मागिदिइहालेँ अङ्कल। घर ल्याएर स्प्राइट राम धुलाई हान्नु पऱ्यो भनेर कपमा राखेर यसो खाइदिएको, क्या फ्रेस भए।